हेलो नमस्कार, म कलाकार आँचल शर्मा र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। यसलाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। म साथमा छु लालकुमार राणा मगर प्रतीक। आदरणीय दर्शकवृन्दहरू, फेरि पनि उपस्थित भइसकेका छौँ हामीहरू नयाँ बसाइको साथमा। आजको बसाइमा गीत सङ्गीत भन्दा पनि अलिकति भिन्नै प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। आज हामीहरू गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका ग्वागा गब्देबाट उपस्थित भएका छौँ, जहाँ दुईजना कृषक हुनुहुन्छ। दुईजना भन्दाखेरि श्रीमान श्रीमती हुनुहुन्छ। दुईजना मिलेर कृषि पेसालाई अँगालेर एउटा बङ्गुर फार्मदेखि लिएर माछा पालन, त्यसै गरी टमाटर, काउली लगायत धेरै कार्यहरू गर्नुभएको छ। उहाँको कामको मूल्याङ्कन गर्दै उहाँहरूको एउटा योगदान, एउटा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने एउटा हेतुले उहाँहरूले काम गर्नुभएको छ। उहाँहरूको लक्ष्यहरू के के छ त, कसरी यहाँ यो कामसँग उहाँहरू आबद्ध हुनुभयो त, यही विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम म दुवैजनालाई स्वागत गर्न चाहन्छु यति बेला। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
परिचयदेखि सुरु गरौँ है त पहिला।
मेरो नाम कर्णबहादुर थापा मगर, चन्द्रकोट गाउँपालिका, गुल्मी जिल्ला है, गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 5 निवासी गब्दे।
हजुर हजुर,
त्यति मात्र मेरो परिचय चाहिँ।
हजुरको पनि।
मेरो नाम जुनुमाया थापा, चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 5, गब्दे निवासी।
हजुर, श्रीमान श्रीमती हुनुहुन्छ होइन?
हामी श्रीमान श्रीमती
जस्तो बङ्गुर फार्म गर्नुभएको छ तत्कालमा होइन, माछा पालन पनि छ हजुरहरूको होइन, लगायत अन्य काम पनि छ कृषिको होइन, धेरै नै छ।
छ, छ गर्छौँ, कृषिहरू धेरै गर्छौँ।
सुरु कहिलेदेखि गर्नुभयो? जस्तो बङ्गुरको कुरा गर्न चाहे यति बेला म।
बङ्गुरको बङ्गुर त हामीले त पहिला धेरै अब मगर जातित्व भएको कारणले गर्दाखेरि पहिल्यैदेखि 1-2 पिस त पाल्ने गरिन्थ्यो, तर व्यवसाय रूपले चाहिँ धन्दै अब एक वर्ष समथिङ भन्न पर्यो।
हजुर हजुर हजुर
अब खोर निर्माणदेखि लिएर एक वर्ष धन्दै भयो।
हजुर हजुर,
र हाम्रो खास बच्चा चाहिँ हालेको लगभग 6-7 महिना जति भयो। 6-7 महिना समथिङ हाम्रो चाहिँ बच्चा राखेको भयो। अब काम चाहिँ हाम्रो एक वर्ष समथिङ भयो, हाम्रो एक वर्ष जति भयो हामीले गर्नु।
एक वर्ष जति भयो।
भयो, एक वर्ष जति भयो।
कतिवटादेखि सुरु गर्नुभएको थियो?
हामी पहिला सुरुमा 6वटादेखि सुरु गऱ्यौँ, अहिले त 19वटा।
अहिले 19वटा छ होइन?
हजुर।
जस्तो कसरी प्रेरणा हुन्छ नि यो, अब कृषि नै गर्ने एउटा तपाईँ अब एउटा युवा पनि हुनुहुन्छ होइन, अब विदेश नगएर होइन, कतिपय हाम्रो ठाउँमा एउटा विदेश जानुपर्छ, विदेशमै छ पैसा भन्ने टाइपको हुन्छ नि, तर तपाईँ चाहिँ त्योभन्दा अलिकति छुट्टै छुट्टै प्रवृत्तिको भएर निस्किनु भएछ, कारण?
यस्तो हो, अब म पहिला त मगरको छोरा हो, 4-5 वर्ष पहिला म विदेश नोकरी गरेँ। विदेश नोकरी गर्ने क्रममा अनि त्यसपछि काम गर्दै क्रममा अब यहाँ घरदेखि आमा बिरामी हुनुभयो।
हजुर हजुर,
आमा बिरामी भएपछि म चाहिँ घर आएँ। घर आएपछि आमाले म बिरामी भएँ, भो नजा अब त, अब यहाँ केही गर भन्ने आमाले कुरा गर्नुभयो। आमा कुरा गरिसकेपछि हामीले पहिला सानो पसल गर्थ्यौँ, किराना पसल। किराना पसल गर्दा गर्दै हामी अनि बाख्रा फार्म पनि थियो हाम्रो, 20-25वटा बाख्रा थियो। बाख्रा गरियो, ल समथिङ 2-3 वर्ष बाख्रा गरियो, बाख्रा पसल। अनि त्यसपछि अब हामी फेरि त्यसपछि हल्का गाडी गुडीतिर पनि लागियो, तर त्यस्तो गाडी यतातिर यतातिर खासै त्यस्तो देखिएन।
कलर मिलाउनु।
त्यसले गर्दाखेरि खासै नदेखिएपछि हामी चाहिँ यो बङ्गुरतिर लागियो, तरकारी गरियो, तरकारी खेती गरियो। तरकारी खेती गरिसकेपछि अनि त्यसपछि हामी बङ्गुर फार्मतिर लागियो। बङ्गुरबाट जे होस् अहिलेको हामीले बजारमा नलगे पनि जस्तो अब बङ्गुरको बढाइ हेराइ देख्दाखेरि, खर्च हेर्दाखेरि जे होस् बङ्गुरमा आम्दानी चाहिँ राम्रो छ भन्ने जस्तो लाग्छ मलाई। र अनि विदेश जानै चाहिँ त्यस्तो छैन, किन भन्दाखेरि अब यहाँ अब धेरै अब अहिले नेपाल सरकारले पनि धेरै लगानी लगाइरहेको छ कृषिलाई होइन।
हो हो हो,
त्यसले गर्दाखेरि विदेश गएर मात्रै पैसा कमाइन्छ भन्ने छैन। अब हाम्रो सबभन्दा हाम्रो जातित्वमा अब लाहुरे हुने, विदेश जाने यो पुर्खाबाट भएको कारणले गर्दा नै सायद त्यो होला। अब त सायद अब सबै मगरहरू पनि लगभग अब 50% मगरहरू अहिलेको युवा जेनेरेसनहरू शिक्षित भएछन्। शिक्षितको कारणले गर्दाखेरि सायद अब चाहिँ विदेश पलायन नहोलान् जस्तो लाग्छ मलाई। यहाँ केही गरे हुन्छ जस्तो लाग्छ। हामी लगभग समथिङ 12 वर्ष भयो हामी यहाँ सबै कुरो गर्दै आएका अवस्थामा अहिले आएर अन्तिममा हामी अब बङ्गुरकै फर्म गर्ने भन्ने सोचमा छौँ। त्यसले गर्दाखेरि लगभग गरे यहाँ गरे नहुने भन्ने कुरा छैन। आफ्नो परिवारसँग बसेर राम्रोसँग आफ्नो छोराछोरी पनि हेर्न पाइयो, पढाइ लेखाइदेखि लिएर सबै कुरा आफ्नो परिवार सबै हेर्न सकिन्छ।
छैन है। हजुर हजुर
त्यसले गर्दाखेरि राम्रै छ जस्तो लाग्छ मलाई।
हजुर, राम्रो छ।
सबै लागि परे राम्रो हुन्छ, राम्रै छ।
19वटा छ अहिले होइन?
हजुर।
अब यसलाई अझै पनि अलिकति बढाएर लैजाने त्यस्तो किसिमको सोचहरू?
अब हामीले बढाएर चाहिँ लैजाने 50वटा पाल्ने गरेका हामीले के अरे सोच बनाएका छौँ।
हजुर हजुर, 50वटा पाल्ने सोच बनाउनु भएको छ। हजुर
अनि त्यस यहीँबाट फेरि माउ छाँट्ने, उत्पादन यहीँ बच्चा उत्पादन गर्ने, अनि बच्चा उत्पादन गरेर बाहिरबाट लिएर बच्चा एकदम गाह्रो भयो हामीलाई स्याहार सम्हार गर्न पनि।
हजुर हजुर
घरमै उत्पादन भएपछि एकदम सजिलो हुन्छ। त्यही भएर अब अहिलेको रेसियोमा हामीले 5वटा माउ निकाल्ने तयारी छौँ।
हजुर हजुर।
अनि त्यसपछि अब 50वटा पुगेपछि यहीँ घरमै 10-15वटासम्म माउ बनाउने अनि बच्चा यहीँ उत्पादन गर्ने, त्यसैले हामी त सजिलो होला भनेर।
जस्तो अब यो पालन पोषणमा, बङ्गुर पालन पोषणमा यसको खानपानदेखि लिएर हरेक चिजहरू सिक्नु भयो कि नै, जस्तो कसरी खाने दिने यो सबै तरिकाहरू?
त्यस्तो तरिका त हामीले खासै सिकेनौँ। पहिला त अब सबै पकाएर नै दिने गऱ्यौँ, अनि एकदम गाह्रो भयो धेरैलाई।
हजुर हजुर हजुर।
अनि त्यसपछि युट्युबमा हेऱ्यौँ, अनि हेर्दाखेरि त्यस्तो फर्महरूमा यस्तो दाना बनाउने, बाहिरबाट लिएर घरमै बनाउँछौँ दाना त किनेर लिएर दाना बनाउने, अनि 3 टाइम राखिदिन्छौँ। त्यस्तो दाना राखिदिँदाखेरि एकदम सजिलो हुने रहेछ कि, सजिलो भयो। अब बिहान राख्यो अनि त्यो अरू टाइममा अरू काम गरे पनि भयो, अनि दिनमा राख्यो 12 बजीतिर, फेरि त्यो टाइममा खाली टाइममा अरू काम गरे नि भयो। गरेर 3 टाइम खाना दिन्छौँ हामीले, अनि पानीहरू राखिदिने गरेर सजिलो हुन्छ एकदम।
सजिलो हुन्छ है।
हजुर।
जस्तो कि अब गाउँमा सबैजनाको श्रीमानहरू होइन, अब विदेश जाने, अब विदेशमा अलिकति धेरै पैसा हुन्छ भन्ने टाइपको छ नि, के लाग्छ हजुरलाई?
छ यस्तै हामी त श्रीमान बस्नुभयो 6 वर्ष बस्नुभयो विदेशमा, त्यसपछि आउनुभयो।
अब
आएपछि हामी धेरै व्यवसायमा चाहिँ लागि पऱ्यौँ। व्यवसायमा लागि पर्दा मैले त भन्छु श्रीमानलाई नजानुहोस् भन्छु, र जाने पनि कुरा गर्नुहुन्न उहाँले। अनि र अरूलाई पनि, अरू साथीहरूलाई पनि, दाजुभाइ दिदीहरूलाई बहिनीलाई पनि मैले भन्छु नजानुहोस्, नपठाउनुहोस्, आफू पनि नजाने। गरेपछि हाम्रै देशमा पनि जति पनि छ आफू सक्षम हुन पर्यो, आफ्नो भित्री मनले आँटेर मैले यो गर्छु, यो मैले गर्न सक्छु भनेर सक्षम भएर लागि परे जे पनि गर्न सकिन्छ, गर्दैन भन्ने केही छैन। हामी आफू आत्मनिर्भर बन्नलाई यहीँ नै नेपालमै बसे पनि गर्न सकिन्छ जे पनि।
यहीँ पनि गर्न सकिन्छ, विदेशै जानु पर्दैन होइन?
हजुर, जानु पर्दैन।
म कान्ता रे। हजुर, त्यो त व्यवस्था हुँदैछ यार, गर्ने हो, नगरी नहुने।
जस्तो अब बङ्गुर पाल्नु भएको छ होइन, यसको मार्केट जस्तो यो बिक्री वितरणको लागि कहाँ लैजानुपर्छ?
अहिले त यस्तो छ, अब अहिले हामीसँग त्यति धेरै छैनन्।
हजुर
त्यसले गर्दा सामान्य हाम्रो यो कालीगण्डकी गाउँपालिकाको पूर्तिघाट बजार भन्ने छ, त्यसमा पनि महिनाको 10-15वटा जान सक्छ।
हजुर हजुर हजुर।
र हाम्रो चन्द्रकोट गाउँपालिकाकै शान्तिपुर बजारमा 15-20वटासम्म जान सक्छ। ल समथिङ महिनाको भनौँ न 40-50वटा सुँगुर समथिङ अब नजिकका बजार यताउता गर्दाखेरि 40-50वटा सुँगुर चाहिँ महिनामा बेचे पनि समथिङ वर्ष हिसाबले त 600-700 भयो होइन, वार्षिक हिसाबले त। तर महिनाको 20-30वटा सुँगुर चाहिँ आनन्दले 40-50, 20-30 होइन 40-50वटा चाहिँ आनन्दले यहीँ कट्छ। अब त्यसपछि अब हाम्रो सोच भनेको त 5 वर्षभित्रमा अलिक ठुलो गर्ने खालको छ। यो त हाम्रो सुरुवात हो।
सुरुवात हो। हजुर।
यसले चाहिँ कतिको आम्दानी हुन्छ र कति गर्न सकिन्छ त भन्ने एउटा अनुभव मात्र हो यो। हामीले चाहिँ अब अन्तै अलि जग्गा लिएर समथिङ 400-500 चाहिँ बङ्गुर पाल्ने सोच छ। 40-50वटा चाहिँ अब माछा पाल्ने, 40-50 हजार माछा पाल्ने भन्ने सोच छ। अब एउटा कुरा आर्थिकको कुरा पनि हुन्छ।
हजुर।
अब 5 वर्षभित्र चाहिँ योजना बनाएको छौँ। त्यसपछि त अब मार्केटको लागि त बुटोलदेखि लिएर पोखरा, काठमाडौँ भनौँ न हाम्रो नजिकको ठाउँको अब त्यहाँहरू लगेर मजाले मासु कटाउन सकिन्छ। जस्तो कि अब हाम्रो नेपालमा धेरै मासुहरू बाहिरबाट आयात छ। अब त्यसले गर्दाखेरि अब नेपाल सरकारले चाहिँ अब नेपालमा उत्पादन भएर पनि बाहिरबाट आयात गरिन्छ भने त नेपाल सरकारले अलिकति सोच्नुपर्ने कुरो हुन्छ होइन। तर नेपालमा उत्पादन भइसकेको, उत्पादन भएको चिजलाई चाहिँ अब मार्केट डाउन गर्नको लागि बाहिरबाट चाहिँ मासु आयात गर्नु चाहिँ राम्रो कुरा होइन। र अनि अर्को कुरा के भन्दा अब अहिले नेपाल सरकारले कृषिमा धेरै लगानी लगाएको छ।
हजुर
लगानी लगाएको सरकारले लगाएको छु भनिरहेको छ।
हजुर।
तर फरक के छ भन्दाखेरि कृषि जुन कृषि गर्ने हामी जस्ता जो छौँ नि कृषि गर्नेहरू यहाँ सबैले चाहिँ त्यो सुविधा चाहिँ पाएको छैन। जस्तो मैले के जस्तो कि नेपाल सरकारले ब्याङ्क मार्फत चाहिँ लगानी लगाइरहेको छ। ब्याङ्कसँग साह्रै गाह्रो छ, अघि पछि दौड्नु पर्यो, उसले हामीलाई विश्वास गर्नु पर्यो, उसलाई हामीले दिनुपर्ने धितो चाहियो, धितो मार्फत उसले लगानी लगाइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई गाह्रो। बरु नेपाल सरकारले कर्मचारी खटाएर हामी जस्ता कृषकहरूलाई बरु थोरै ब्याज दरले लोन लगानी लगाउने हो भनेपछि हामी जस्तो सोच विचार गर्न सक्छु भन्ने खालको युवाहरूलाई आर्थिक लगानी लगाइदिए धेरै राम्रो हुन्थ्यो। तर ब्याङ्कसँग त गर्दाखेरि अलिकति कारोबार गाह्रो हुन्छ। ब्याङ्कले अब उसले विश्वास नलागेकोलाई लगानी लाउँदैन, उसले विश्वास लागेकोलाई मात्र लगानी लाउँछ। उसले अब सबभन्दा पहिला त उसले लगानी लाउनुभन्दा आय स्रोत के हो त भन्ने हेर्छ। अब भर्खर व्यवसाय सुरु गरेछ भन्दा बित्तिकै आय स्रोत हुने कुरो पनि भएन। त्यसले गर्दाखेरि गाह्रो छ। नेपाल सरकारले नै अब यसलाई चाहिँ जसरी अहिले बजेट आर्थिक छुट्याएको छ त्यस्तै तरिकाले कर्मचारी खटाएर कृषकसम्म पुर्याउने योगदान गरे धेरै राम्रो हुन्छ। यसमा हामीले चाहिँ नेपाल सरकारलाई अनुरोध पनि गर्छौँ।
जे होस् केही गर्छु भन्ने कृषकहरूले सरल तरिकाले होइन, त्यो
गर्न सक्छ, गर्न सक्छ सरल तरिकाले। किन भन्दाखेरि ब्याङ्क भनेको त झन्झटिलो कारोबार हो।
हो
ब्याङ्कमा अब एउटा हिसाबले अब आर्थिक भएको जस्तो आय स्रोत भएको मान्छेलाई ब्याङ्कै किन चाहियो र, ठुलो व्यवसाय गर्नको लागि चाहिला होइन।
हो
तर चाहिँ साना हामी जस्तो सानातिना गर्नेलाई त तर ब्याङ्कै चाहिन्छ भन्ने कुरा होइन। नेपाल सरकारले जुन अनुदान दिइरहेको छ, अनुदानमा पनि अब जस्तो कागजपत्र मिलाएर अब खाने आफ्नो आफ्नो प्रोसेसमा पहुँचले त्यसरी खानेहरू छन् जो कृषकमा पुगेको छैन। त्यसले गर्दाखेरि जे होस् नेपाल सरकारले जति आर्थिक छुट्याएको छ त्यो बजेट चाहिँ हामी जस्तो कृषकलाई, मलाई पनि भन्न चाहन्न, हामी जस्तै काम गर्ने कृषकको चाहिँ हातमा पुगे चाहिँ केही फराकिलो अब केही होला भन्ने जस्तो लाग्छ मलाई।
हो हो पक्कै पनि नेपाल सरकारले दिने एउटा अनुदान छ होइन, त्यो साँच्चीकै किसानले पाओस् होइन, जो कि एउटा पहुँचवाला एउटा कुनै नेताको होइन झोला बोकेर हिँड्ने त्यसले नपाओस् भन्ने तपाईँको चाहना होइन?
कागजात त्यो हो, खास गरी त्यो उनी झोला बोकेर हिँड्नेको आफ्नो ठाउँ छ, आफ्नो पोजिसन छ होइन, समाज सेवामा हिँडे छन्, त्यो आफ्नो तरिकाको छ।
हजुर हजुर
तर हामी जस्तो कृषकको जुन हामीले कृषकले पाउने आर्थिक छ त्यो चाहिँ कृषकले पाउनुपर्छ।
हजुर
नत्र भनेपछि नेपालको कृषकहरू धेरै यस्तै तरिकाले गर्दा नै काल किसिम तरिकाले गर्दा नै बिलासिनु परेछ। कोही अब लगानी डुबाएर अब घर खेत अब ब्याङ्कले लिलाम गरेर अब बसेका पनि हरेक हामीले देखेछौँ। त्यसले गर्दाखेरि यो धेरै किन भन्दाखेरि कमसेकम अनुदान आइसकेपछि केही पर्सेन्ट अनुदान आयो भनेपछि हामीलाई पनि अब चलाउन सजिलो हुन्छ। अब भोलि अब व्यवसाय गर्ने क्रममा साथीभाइहरूले अर्कोको यस्तो ब्याङ्कले लिलाम गर्ने जग्गा अब आएन यो गरेर अलिकति हतोत्साही पनि बनेका छन्। त्यसले गर्दाखेरि अब त्यो नहोस् गर्नको लागि सरकारले जनतालाई आत्मनिर्भर गराउने हो भने कृषकलाई नै कृषिलाई नै प्राथमिकता दिने हो भनेपछि कृषिकै प्रतिनिधित्वबाट कर्मचारी खटाएर कृषक थम पुग्ने खालको वातावरण सिर्जना गरे धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हो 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 पक्कै पनि। यो बिचमा तपाईँले कुनै अनुदान पाउनुभयो कि नै?
अनुदान त त्यही कोभिड-19 को 20,000 पाइयो के अरे, त्यो बाहेक अरू केही पनि पाएको छैनौँ।
त्यो बाहेक?
हाम्रो समथिङ हाम्रो यो खोर यताउता दाना पानी गरेर अहिलेसम्म हाम्रो 10 लाख खर्च भइसकेको छ।
हजुर
त्यसले गर्दा सरकारबाट केही पाएको छैन अहिले। त्यही 20,000 भन्दा 20,000 सिम्पल मान्छेले पनि पाए। एउटा करेला 10वटा करेलाको झाल र 10वटा काँक्रा झाल लगाउने समेतले 20,000 अनुदान पाए। यसमा त खासै त्यस्तो देखिनँ। जे होस् सरकारले 50% भनेको छ, अब त्यो चाहिँ अब पाइएको छैन भन्नु पर्यो, त्यो चाहिँ पाइएको छैन।
हजुर हजुर।
अब जस्तो हजुरले माउ पनि यहीँ बनाउने होइन, यो बङ्गुरको माउ पनि यहीँ बनाउने, पाठापाठीहरू उपलब्ध गराउने भन्नुभयो भने त्यो कहिलेसम्म जस्तो कि गर्नुहुन्छ? अब त्यो उपलब्ध
अब त्यो त अब 5 महिना लाग्छ।
5 महिनापछि जे होस्
5 महिनापछि बच्चा उत्पादन हुन्छ।
बच्चा उत्पादन हुन्छ। यो ठाउँमा तपाईँलाई सम्पर्क गरेर होइन, विभिन्न ठाउँमा जति पनि यो
एकदमै।
चाहिने
हेर्दै हुनुहुन्छ होइन, अब बङ्गुरको पाठापाठी चाहिएमा यहाँ उपलब्ध गराउन सक्नुहुन्छ होइन।
हजुर। सकिन्छ।
नयाँ हजुर।
सकिन्छ। र अनि यस्तो छ के भन्दाखेरि हाम्रो गाउँमा के छ भन्दाखेरि अब यो सम्बन्धी अलि जानकारी पनि नभएर होला, जस्तो अब एक ठाउँबाट ल्याएको पाठा राम्रोसँग बढेन, त्यही माउको फल्नाकोमा यति किलो भयो, मेरोकोमा यति किलो भयो भन्ने जति पनि छन् नि, तिनीहरूलाई मैले के भन्न चाहन्छु भन्दा सबभन्दा पहिला बच्चा लिनुभन्दा अगाडि दाङो कहाँको हो, यसको माउ कहाँ हो भन्ने कुरा बुझेर ल्याइयो भनेपछि बच्चा चाहिँ ठिक छ।
हजुर हो हो
अब कति 80 किलो हुनेमा कुनै 80 किलो हुने, कुनै 70 किलो हुने कुरा छुट्टै हो, कुनै 100 किलो हुने र कुनै 20 किलो हुनेमा बहुत त्यो चाहिँ एकदम फरक कुरा हो कि त्यो जुन नाता भन्ने हुन्छ।
हजुर
जस्तो कि अब मठिम माउ पालेँ भने मलाई अर्को साथीले मठिमबाट पाठी माउ पाल्न भनेर लिएर गयो, अनि दाङो त्यही माउले लागेको छ, अनि त्यही दाङो फेरि त्यो पाठीमा लगाएर बच्चा फेरि त्यहाँबाट निक्लियो भने त्यो बच्चा राम्रो हुँदैन। त्यसले गर्दाखेरि जसले पनि आफ्नो घरको लागि भए पनि एक दुई पिस लगेर पाल्नुहुन्छ, उहाँहरूले जस्तो फर्मबाट, मेरो फर्म छ भनेर मैले त्यो भन्न खोजेको होइन, फर्मबाट लिनुभयो भने फर्ममा के हुन्छ भन्दाखेरि उहाँहरूले क्रस बनाएको हुन्छ, त्यसले गर्दाखेरि राम्रोसँग बच्चाहरू राम्रो हुन्छ, लगेपछि घाटा लाग्ने बढेन एन तेन भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि ख्याल गर्नुपर्छ, यी कुराहरूमा धेरै ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर। जस्तो यिनीहरूलाई दाना पानी कति टाइम गर्नुहुन्छ?
दाना पानी हामीले 3 टाइम दिन्छौँ।
हजुर हजुर
बिहानमा 6 बजे दिने, अनि पानी राखिदिने, दाना राखिदिने।
हजुर
अब अरू टाइम त खाली भयो, अरू टाइममा अरू काम गरे नि भयो। अनि 12:30 बजे अनि 1 बजेसम्म राखिदिनै पर्छ, जसो गरे भए पनि दिउँसोमा।
दिउँसो। हजुर
अनि साँझ 6 बजे दिन्छौँ, 3 टाइम दिन्छौँ।
हजुर हजुर। हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ है। अब जस्तो अब नयाँ कृषकहरू हुनुहुन्छ नि, कसैले यो गर्न चाहनुहुन्छ होइन, यस्तै बङ्गुर अब सानो लगानीमा कसरी जस्तो के भन्न चाहनुहुन्छ, जस्तो खोर कसरी निर्माण गर्ने होइन?
ए खोर त सबभन्दा पहिला त लगानी लाउन भन्दा पहिला अनुभव गर्नुपर्छ।
हजुर
जस्तो कि अहिले प्रशस्त यस्ता फर्महरू छन्, फर्महरूमा गएर कस्तो किसिमको बनाएको छ होइन, पहिला सल्लाह लिने, सल्लाह लिएपछि यसरी फर्म बनाउनुहोस्, यसरी बच्चा चाहिँ यस्तो खालको ल्याउनुहोस् भनेर हामी कहाँ आए पनि हामीले उहाँहरूलाई सरसल्लाह दिन सक्छौँ होइन।
हजुर
जस्तो कि पहिला अब थोरै लगानीमा गर्ने, यो जब डुबे डुब्छ मैले सुरुवात गर्ने भन्ने खालको सोच बनाउनु भएन। किनकि म यो तरकारी खेतीदेखि लिएर यो फर्म गर्नको लागि म बुटोल एउटा लुम्बिनी भन्ने एउटा हाम्रो यही भार्सेको धनबहादुर साथी हुनुहुन्छ, उहाँको फर्ममा 2-3 पटक पुगेँ। म बागलुङमा धेरै ठाउँ गएँ, धेरै ठाउँ गएर अनुभव गरेर मैले चाहिँ हेरेर काम सुरु गरेको हो। र अनि अहिले दाना पानीदेखि लिएर यस्ता यस्तैहरू त हामीले युट्युबमा अहिले युट्युब हेरेर डाउनलोड गरेर हामीले सबै कुरा युट्युबबाट हेरेर सिक्ने पनि सिस्टम छ अहिले। तर युट्युबमा जतिले बुझ्न सक्नुहुन्न, नजिकको फर्ममा गएर साथीभाइहरूसँग बुझेर गरेपछि थोरै भए पनि सानो स्टार्टिङ गरे पनि त्यो लगानी नडुब्न सक्छ। त्यसले गर्दा अनुभव हुन धेरै आवश्यकता छ। अनुभव नभए हामी डुब्न सकिन्छ। अब थोरै आर्थिक छ, थोरै कामबाट सुरु गरिन्छ, थोरै भए पनि पैसा हो, डुब्यो भनेपछि फेरि अर्को ठाउँ गएर पैसा निकाल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अनुभव गरेर नै अब बुझेर सरसल्लाह लिएर नै काम गरेर राम्रो हुन्छ। र हामी कार्यक्रमको अन्त्यतिर आइरहेको हुनाले यो थाप्ले अनलाइन टिभी हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अब हामीले के भन्छ भने यसलाई लाइक सेयर गरिदिनु होला भन्दै अनि नबुझेका कुराहरू अर्को पटक फेरि पनि कुरा गरौँला भन्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। हस् त।
जस्तो कि हजुरहरूले अब छिट्टै अब बच्चाहरू पनि उत्पादन गर्ने भन्नुभएको छ होइन, के सम्पर्क नम्बर दिन चाहनुहुन्छ जस्तो कसैले हजुरहरूलाई सम्पर्क गरेर?
यस्तो हामी चाहिँ हामीसँग असारभन्दा पहिला हुँदैन, असारसम्म हाम्रो बच्चा उत्पादन हुन्छ, बच्चा उत्पादन गरिन्छ। सायद अहिले त हामीलाई थोरै माउ भएको कारणले यही पनि होला, त्यही पनि अब उस्तै आवश्यकता पर्नेलाई चाहिँ हामीले दिन सकिन्छ। र हाम्रो नम्बर, सम्पर्क नम्बर, ठेगाना गुल्मी चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 5 गब्दे हो हाम्रो।
जस्तो ठेगाना सहित। हजुर,
यो खास गरी गब्दे भनी नचिनेको भए फोक्सिङको यता साइड र छ्यापचोरको पनि साइड एउटा खाल्तीमा छ, फाँटमा छ।
फाँटमा होइन?
त्यसले गर्दाखेरि अब त्यो हाम्रो ठेगाना भयो। नम्बर चाहिँ ९८४०१०२३४६ र ९८४३७८९९२७ मा सम्पर्क गर्नुहोला। हामी असारदेखि जे होस् आवश्यकता नभई नहुनेलाई चाहिँ हामीले थोरै भए पनि बच्चा दिन सकिन्छ।
हजुर हजुर।
त्यही हो।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म त के भन्छु र भनेपछि सकियो। के अरे यहाँ जति पनि नेपालमा दाजुभाइ दिदीबहिनी बस्नुभएको नि छौँ, विदेशतिर नजानुहोस् सकेसम्म।
हजुर।
त्यो विदेश जानलाई लगानी लगाउने पैसा यहीँ नै लगानी लगाऊँ, यहीँ लगाए पनि हुन्छ। आफू सक्रिय भएर गर्न सक्छु भनेर सक्रिय भएपछि जे पनि गर्न सकिन्छ। त्यही भन्दै के भन्ने,
त्यही नै भन्न चाहनुहुन्छ होइन?
त्यही नै भन्न चाहन्छु।
हुन्छ, हजुरहरू दुवैजनाको अमूल्य समय हाम्रो थाप्ले अनलाइन टिभीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।